नमस्कार,
हजुरको शुभ नाम?
जिग्मे शेर्पा।
जिग्मे शेर्पा। कहाँबाट आउनुभयो?
हजुर, म पूर्व मानेभन्ज्याङबाट।
सुभाषजी, उहाँ चाहिँ इलाम जिल्लाबाटै हो, तर नेपाल र भारतको बोर्डरमा बस्नुहुँदो रहेछ।
ल हजुर, बोर्डरमा।
उहाँले आर्थिक सहयोग दिन्छु भन्नुभयो। यो आर्थिक सहयोग चाहिँ विशेष गरी ज्येष्ठ नागरिक पार्क यहाँ ठ्याक्कै हामी यहीँ छौँ। जिग्मे शेर्पा इलाम जिल्ला मानेभन्ज्याङबाट चाहिँ उहाँले 5000 रुपियाँ छोड्नु भएको छ, उपलब्ध गरायौँ, हस्तान्तरण गऱ्यौँ।
Thank you.
दर्शकबिन नमस्कार, फेरि पनि अर्को भिडियोमा हेरेर हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मेरो फ्रेममा एकजना व्यक्ति हुनुहुन्छ जहाँ कि श्रम शक्ति पार्कमा हामी भेट भएका छौँ र उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
हजुरको शुभ नाम?
जिग्मे शेर्पा।
जिग्मे शेर्पा। कहाँबाट आउनुभयो?
हजुर, म पूर्व मानेभन्ज्याङबाट,
पूर्व मानेभन्ज्याङ भन्ने दार्जिलिङ, इन्डिया,
मानेभन्ज्याङ दार्जिलिङ जिल्ला
दार्जिलिङभन्दा पनि इलाम जिल्ला
इलाम र दार्जिलिङको बोर्डरमा पर्ने।
सुनापा नगरै एक हो, सुनापाको।
बोर्डरमा।
यहाँ श्रम शक्ति पार्कमा चाहिँ खास के कामले आउनुभयो कि?
हजुर, हामी यहाँ संस्थामा चाहिँ एकदम घुम्नु आएको अनि यहाँको हर्क साम्पाङ सरको लागि उहाँको फ्यान हो हामी चाहिँ। एकदम उहाँलाई एकदम मनपर्छ, उहाँको सबै भिडियोहरू पनि हेर्छु अनि समीर सर पनि हुन्छ, उहाँको पनि एकदम हेर्छु। उहाँहरूको चाहिँ अहिले पार्टी चिन्ह चाहिँ माटो रहेछ।
हजुर।
तपाईँहरू सबैजनाले चाहिँ यही माटोको हतौलोमा भएको माटोमा चाहिँ तपाईँले भोट हालिदिनु सक्नुहुन्छ। उहाँलाई एकदम सरसहयोग गरेर चाहिँ तपाईँले उहाँको एकदम भुइँ मान्छे भनेर उहाँलाई चिन्नुहुँदैछ, तपाईँले सहयोग गरिदिनुपर्छ उहाँको लागि। हाम्रो चाहिँ
सामाजिक सञ्जालमा पनि यहाँहरूले धेरै हेर्नुहुन्छ धरानको गतिविधिबारे है?
तपाईँ त नेपालपट्टि हुनुहुन्छ कि इन्डियापट्टि हुनुहुन्छ?
हामी नेपालपट्टि हो।
नेपालपट्टि।
नेपालमा।
तपाईँ नेपालमै हुनुहुन्छ?
हजुर हजुर
ए, त्यसो भए त जस्तै अब म हर्क साम्पाङको पनि इलाममा त उम्मेदवार उठाएको छ, के छ तपाईँहरू अब यदि तपाईँले त भन्नुभयो हर्क साम्पाङ फ्यान भन्नुभयो होइन, हर्क साम्पाङ फ्यान भनेपछि के छ अब चुनाव चिन्ह त उहाँको माटो छ भन्ने कुरो आइरहेछ।
हजुर हजुर हजुर
अब तपाईँले त सायद भोट दिनुहुन्छ होला हर्क साम्पाङलाई, के छ तपाईँको नि विचार अब?
हजुर। जति सक्दो मैले अब त्यहाँकोमा जति जनता मान्छेहरूलाई चाहिँ मैले उहाँको हात हतौलीमा चाहिँ माटोको चिन्ह छ, त्यसमा तपाईँले भोट हालिदिनुहोस्। उहाँको लागि देश बनाउनु लागि चाहिँ उहाँले राम्रो काम गर्नुहुँदैछ, तपाईँले पनि यसमा भोट हालेर चाहिँ उहाँलाई जित हासिल गरिदिनुहोस् भन्ने चाहन्छु म।
तपाईँहरू पहिलोचोटि कतिजना आउनुभयो आज चाहिँ यहाँनिर?
हामी अहिले 11 जना छौँ।
11जना आउनुभयो। यहीँ धरानै घुम्नको लागि आउनुभयो?
हजुर, धरान हर्क साम्पाङको पार्कहरूदेखि लिएर उहाँलाई आज भेट्ने इच्छा थियो, अहिले उहाँ चुनावको लागि एकदम बिजी भएकोले।
चुनावको अहिले त झन् भेट्न सक्नु। उहाँ हिजो सुर्खेत जानुभयो, रातारात आउनुभयो, फेरि आज घर दैलो गरेर भोलि पोखरा जाँदै हुनुहुन्छ क्या?
पोखरा। हजुर, पोखरा जाने, हजुर, आज बेलुका त काठमाडौँ जानुहुन्छ।
भोलि होइन आजै जानुहुन्छ होला फ्लाइटमा। अनि अब म तपाईँ यहाँ सरस्वती घुम्नुभयो होला तपाईँ लगायतका होइन, अब आफन्तहरू को आउनुभयो होइन, कस्तो लाग्यो त यहाँको अब पार्कहरू अवस्था हेर्दाखेरि के?
हजुर हजुर, एकदम म पोहोरको साल पनि आएँ, हर साल देख्छु म यहाँ राम्रो गरेर चाहिँ मैले जति उता मेरो पूर्वबाट चाहिँ मैले मेरो चिनाजाना जतिलाई चाहिँ म उहाँहरूलाई यहीँ लिएर आउँछु।
ए, दुईचोटि भयो।
यो चाहिँ किनभने एउटा सबैजना मिलेर राम्रो बस्नुभएको छ, उहाँले एकता बनाएर गर्नुभएको छ। अहिले यहाँतिर पार्क धेरै बनिनु भएको रहेछ, योपालि नयाँ पनि गोर्खा चौतारी पनि बनाउनु भएको रहेछ। एकदम खुसी लाग्यो, राम्रो हो, यसरी नै प्रगति गरेर जाओस्। उहाँको भिजन राम्रो छ, सबैले सहयोग गर्नुहोस् उहाँलाई, यही भन्न चाहन्छु म चाहिँ।
के छ
अनि यहाँ हर साल आउनुहुन्छ है घुम्नको लागि, अरू साथीहरू पनि लिएर आउनुहुन्छ।
हजुर हजुर,
यो हरेक साल चाहिँ यहाँ के के परिवर्तनहरू भएको देख्नुहुन्छ?
धेरै परिवर्तन भएको छ योपालि। अब यो पार्कको नाम चाहिँ के भन्नुभयो तपाईँले?
यो ज्येष्ठ नागरिक मनाउनु।
यो ज्येष्ठ नागरिक बुढाबुढीहरूलाई?
हजुर, ज्येष्ठ नागरिक पार्क पनि मैले अस्ति यो तल्लो जुन चाहिँ दुईवटा घर बनाउनु भएको छ, अस्ति भर्खर उद्घाटन गर्नुभयो उहाँले।
हजुर
हो
हजुर,
अनि यो अहिले गोर्खा चौतारी पनि नयाँ भएछ, निकै राम्रो प्रगति भइसकेको छ।
हो,
अनि अहिले पानीको ट्याङ्की
30 लाख लिटरको।
30 लाख लिटर।
30 लाख लिटरको पनि बनाउनु भएको छ उहाँले।
हजुर हजुर।
अन्त एकदम धरानको मान्छेको लागि चाहिँ राम्रो काम गर्नुभएको छ, सरसफाइ गरेर राख्नुभएको रहेछ है। मान्छेलाई एकता गर्नु नै ठुलो हो। उहाँको राम्रो काम देखेर चाहिँ हामीले पनि इन्डियाबाट जति पनि आउनुहुन्छ, दार्जिलिङ क्षेत्रबाट पनि आउँछ, उहाँको भिजन हेरेर चाहिँ हाम्रो अहिले उता पनि यो अलिअलि लागु हुँदैछ।
ए, काम हुँदैछ,
इन्डिया हजुर, इन्डिया साइडमा पनि हुँदैछ यो इन्डिया, हजुर, दार्जिलिङतिर पनि अहिले यो चालु भइसकेको छ।
श्रमदान हुँदैछ। ए
उहाँको काम जुन चाहिँ राम्रो छ त्यो हेरेर चाहिँ अब मान्छेले त्यही सिकेपछि एकअर्कामा राम्रो मेसेज जानु राम्रो, किनभने उहाँले यस्तो राम्रो मेसेज गर्न दिनु भइरहेको छ।
सिक्दैछ।
हामीले त्यो सिक्यौँ भने चाहिँ हाम्रो देश सफाइ भयो भने चाहिँ हामी सबैलाई राम्रो हुन्छ होइन। त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदम गर्वको कुरा हो। उहाँको अहिले यस्तो कुराहरू चाहिँ हामी अजम्बरी रहने कुरा हो यो चाहिँ, उहाँले राम्रोसँगले यसो गरिरह्यो भने चाहिँ। अन्त हामी त्यही शुभकामना दिन चाहन्छु मैले है, उहाँको जित होस्, उहाँले राम्रो काम गर्नुहोस्, उहाँको भिजन एकदम राम्रो छ, उहाँलाई एकदम खुसी छ हामी देख्दा।
हजुर।
यहाँहरू आज सङ्ख्यात्मकले कति 10जना आउनु भएको छ होइन?
हजुर, 11जना हामी
11जना भनेपछि घुम्नकै लागि आउनुभयो या हाम्रो हर्क साम्पाङलाई भेट्न आउनुभयो?
भेट्न आएको थियो। आज उहाँ अलिक बिजी भएको कारण भेट्नु पाइनँ।
खास हर्क साम्पाङलाई भेट्नका लागि आउनुभएको?
हजुर हजुर, भेट भएन।
ए, भेट भएन होइन?
अब आज ग्रिन टीमा उहाँ भेट्नुहुन्थेछ अलिक बिहानतिर, आज कार्यक्रम थिएछ उहाँको है।
हजुर।
भोलि चाहिँ उता जानुहुँदैछ नि पोखरा।
पोखरा।
आज अलिकति तपाईँ ढिलो हुनुभयो, बिहान आउनुभएको भए चाहिँ त्यहाँ सरसफाइ पनि हुन्थ्यो,
ए
हजुर हजुर, मैले त्यही भने चाहिँ आज यहाँ भेट्छ भने आएको थियो, यहाँ चाहिँ
घर दैलो कार्यक्रम पनि थियो क्या।
ए, यहाँ पनि भेट भएन त।
हुनुहुँदैन छ। हजुर,
अब यहाँले भेट्न आउनुभएको छ यति धेरै टाढाबाट है, नेपाल र भारतको बोर्डरबाटै आउनुभएको छ। खास यहाँले हर्क साम्पाङको लागि भनेर केही सन्देश अथवा केही सहयोग के लिएर आउनु भएको छ अथवा केही सरसल्लाह के छ?
सहयोग चाहिँ अब मैले उहाँलाई 5000 चाहिँ दिनु सक्छु है। उहाँको राम्रो काम छ, उहाँले अलिकति अब उसलाई है अरू पार्कहरू केही पनि उस गऱ्यो भने चाहिँ उहाँले त्यही 5000 पनि कसैलाई खाजाहरू केही दिनु सक्छ, केही दिनु सक्छ है।
ए हजुर।
हामी त्यति सहयोग गर्नु सक्छौँ। मैले
ए, त्यो सहयोग गर्ने उद्देश्यले आउनुभएको खास।
हजुर हजुर, म भेट्नु र त्यो सहयोग गरिदिन्छु है उहाँलाई भन्नुभयो।
ए ए
अनि हस्तान्तरण गर्नुभयो, पैसा उपलब्ध गर्नुभयो?
होइन, म यहाँ कसैलाई दिनुपर्छ
ए होइन, अब तपाईँहरूले अब छोड्नुभयो भने त हामी मिडियाको तर्फबाट हामी दुईजना छौँ होइन,
ए
अन्त म छोड्छु।
तपाईँको नाम ठेगाना भयो भने अब यहाँनिर यो ज्येष्ठ नागरिक पार्क बन्दैछ यहाँनिर। अब आज चाहिँ किनभने उहाँहरू चाहिँ आउनुभएको छैन, श्रमदानको लागि जानुभएको छ, श्रमदान गर्नुभएको छैन आएन। आज अरू बेला चाहिँ यहीँ गर्नुहुन्थ्यो होइन, आज चाहिँ फेरि अब घर दैलो कार्यक्रमसहित त्यहाँ पनि घर दैलो पनि गर्दै, प्रचार पनि गर्दै, दायाँ बायाँ चाहिँ सरसफाइ पनि गर्दै क्या।
म यहाँ छु, तपाईँको आफ्नो छ।
काम पनि ए
अब तपाईँले दिनुभयो भने हामी दुईजना मिडिया छौँ होइन, यहाँको लागि तपाईँले त्यो हो, तपाईँले हामीलाई वाट्सएप दिनुहोस्, हामी तपाईँलाई रिसिप्ट पनि इनबक्स गरिदिन्छौँ, पठाइदिन्छौँ, अनि हामी ह्यान्डओभर गरिदिन्छौँ।
अनि अब यहाँले जुन यो सहयोग हस्तान्तरणको लागि आउनुभएको रहेछ है, खास यो के?
होइन, दिने भन्नुभएको हो है, तर फेरि हामीले चर्चा गर्दा तपाईँले दिनुभएको त होइन नि, यो कुरो क्लियर हुनुहोस् है।
हजुर, होइन यो होइन, त्यो होइन, मैले होइन त्यस्तो कुरा होइन यो, किनभने उहाँ यो चाहिँ तपाईँले यहाँ काम गर्नुहुँदैछ, यो काम गरेकोमा
फेरि
काम गरेर खाजापानीको लागि भनेर है।
चाहिँ खाजा पानी केही कसै अब है सकाउनेहरूलाई चाहिँ
ए
ल ल ल ल, त्यसो भए राम्रो पनि म रिसिभ गरेँ।
ए ल ल हुन्छ ल ल ल
ल सुभाषजी, उहाँ चाहिँ इलाम जिल्लाबाटै हो, तर नेपाल र भारतको बोर्डरमा बस्नुहुँदो रहेछ।
हजुर, बोर्डरमा।
मानेभन्ज्याङमा मेरो आफन्तहरू, मेरो गाउँकोहरू पनि थुप्रै हुनुहुन्छ। सायद मैले अघि उहाँलाई अफलाइनमा पनि मैले कुरा गरिसकेको छु, फल्ना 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 चिन्नुहुन्छ भनेर सोधिसकेको छु र उहाँले हाम्रो समुदायको बारेमा उहाँले जानकार हुनुहुन्छ र कुराकानीकै क्रममा उहाँले आर्थिक सहयोग दिन्छु भन्नुभयो। यो आर्थिक सहयोग चाहिँ विशेष गरी ज्येष्ठ नागरिक पार्क यहाँ ठ्याक्कै हामी यहीँ छौँ र यहाँ बन्दै गरेको छ। उहाँले पछिल्लो समयमा आएर ज्येष्ठ नागरिक पार्क लगायत गोर्खा पार्कको पनि उन्नति भएको छ, यो थपिएको छ भनेर जानकारी दिनुभयो। र ज्येष्ठ नागरिक पार्कमा काम गर्नको लागि श्रमदाताहरूको लागि भने खाजापानी जे भए पनि भनेर 5000 रुपियाँ उहाँले छोड्नुभएको छ। र यो 5000 रुपियाँ हामी यहाँका समितिलाई हस्तान्तरण गर्छौँ र उहाँबाट हामी रिसिप्ट लिएर फेरि पनि उहाँलाई हामी इनबक्स गरिदिन्छौँ होइन।
भनेपछि हामी मिडियामै यो देखाएर हस्तान्तरण पनि गर्छौँ।
हजुर हजुर हजुर, यो हस्तान्तरण गरेर पनि हामी मिडियामा हाल्छौँ र रिसिप्ट पनि मिडियामा देखाउँछौँ, उहाँलाई पनि इनबक्स पनि गरिदिन्छौँ।
मिडियामै
फेरि उहाँले पनि सायद सामाजिक सञ्जालमा हाल्नुहुनेछ होला होइन, त्यो रिसिप्ट आएपछि
हाल्नुहुन्छ।
हुन्छ।
होइन। धन्यवाद, यहाँले 5000 दिनुभयो। यो हामी यहाँ काम गर्ने श्रमदाताको लागि भनेर समिति मार्फत हामी हस्तान्तरण गर्छौँ खाजा पानीको लागि भनेर।
खाजा पानी होस् भन्नको लागि होइन त।
ल, धेरै धेरै धन्यवाद। ल तपाईँलाई
ल अब के भनिदिनुहोस् न यहाँले
अन्तिम भन्नुहोस्।
हस्, ल तपाईँहरूको उसमा आएर यसरी बोल्नु पायो, यसरी देख्नु पायो, एकदम राम्रो लाग्यो है।
अन्तिममा।
यसरी नै प्रगति भएर जाओस्, नेपाल देशहरू एकदम राम्रो भएर जाओस् भन्ने चाहिँ मेरो यही भन्ने तपाईँसँग बिदा लिएँ। हस्, धन्यवाद।
हुन्छ, शुभयात्रा यहाँलाई पनि है त।
हस् ल ल।
हस् हस्, बिस्तारै जानुहोस्। तपाईँको साथीहरू आतिथ्य हुनुहुन्थ्यो, फेरि पुग्नुभयो,
हस्
ए
आज पुग्नुपर्ने होला।
हजुर, होइन आज यहीँ बस्छ हामी
ए आज यहीँ त बस्नुहुन्छ?
ए आज यहीँ बस्ने।
तपाईँ अब
ए
ल ठिक छ।
हामी ढुङ्गे पार्क जाने हो।
ए डुङ्गे पार्क हो त्यहाँ, डुङ्गे कला पार्क, त्यहाँ पनि राम्रो छ।
ए ढुङ्गे कला पारी। ए ए ए त्यहाँ पनि राम्रो छ।
धनबाद।
तपाईँहरू अब आफ्नो सवारी छ यहाँ?
हजुर, हाम्रो आफ्नो
ए त्यसो भए नजिकै छ, सर जान सक्नुहुन्छ।
ए
धनबाद त्यो झन् त्यो पुलको नाम के भन्नुहोस् नि?
काठे पुल भन्नुहोस्, काठे पुल भन्नुहोस्।
काटेपुल है।
तपाईँ ओह्रालो जाँदाखेरि यहाँ तल सिसाको घर पनि छ, सिसाको घर पनि छ, त्यहाँ पनि जानुहोस्।
हजुर,
बहुभाषिक पाठशाला।
हो बस।
त्यहाँबाट सर यो किनभने तपाईँ उता पुगेर यता आउनुभन्दा यहाँबाट सिधै सिसा घर जानुहोस्, गोल घर छ, त्यहाँ जानुभयो भने त्यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यहाँ पनि एकदम राम्रो बनाएको छ है, त्यो पनि हेरेर जानुभयो भने राम्रो हुन्छ। अनि यहाँ तलतिर चाहिँ अब अलिकति तलतिर सिसा घरदेखि माथितिर पनि 30 लाख लिटरको ट्याङ्की चाहिँ यहाँ नजिकै छ।
त्यो हेरिसकेँ मैले अस्ति उहाँले उद्घाटन गर्नुभयो नि।
ए हेर्नुभयो? ए त्यो ए हेर्नुभयो?
ए सब हेर्छ एकदम।
ए ल
हस् ल है,
ए ल ल हुन्छ ल हस् धन्यवाद।
ल ल ल हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई। यता गएर
तपाईँले मलाई उयो समीर सरकोबाट उस गरिदिनु नि त, समीर सरले उसको म हेर्छु कि।
ए ए ल हुन्छ, समीर सरलाई ट्याग गरिदिन्छ हामी तपाईँलाई।
ए ल ल
ल ल हुन्छ,
हस् हस् हुन्छ, हस् है, धन्यवाद ल है।
हुन्छ हस् ल धन्यवाद। ल हस् ल ल हस् हस् हुन्छ ल धन्यवाद ल।
ल तपाईँलाई राम्रोसँग है। ल ल ल।
लगभग 10-15 दिन जस्तो भयो होला। इलाम जिल्ला मानेभन्ज्याङमा रहनुभएका जिग्मे शेर्पा उहाँले छोड्नु भएको थियो। हामी यहाँ आउँदाखेरि कुराकानी गऱ्यौँ र उहाँ चाहिँ भिक्षु पनि हुनुहुँदो रहेछ। अनि रु 5000 मेरो तर्फबाट श्रमदाताहरूको लागि दिनुहोला भनेर हामीलाई छोड्नु भएको थियो। त्यति बेला हामीले उहाँको थोरै भिडियो पनि गरेका थियौँ, तर ढिलो भयो। म पनि अब बिचमा यतातिर बाहिर जानुपर्ने भयो र श्रमदान पनि अलिकति ग्याप भएको थियो नि। अनि मैले दिदीलाई पनि जानकारी गराएँ। अघिल्लो हप्ता हस्तान्तरण गर्ने भनेको फेरि म खोटाङ जानुपर्ने भएको कारणले गर्दाखेरि समय मैले दिन सकिनँ र उहाँले चाहिँ श्रमदाताहरूलाई खाजापानी जे भए पनि भनेर रु 5000 छोड्नु भएको छ। जिग्मे शेर्पा इलाम जिल्ला मानेभन्ज्याङबाट चाहिँ उहाँले 5000 रुपियाँ छोड्नु भएको छ। अलिकति ढिलो पनि भयो। उहाँले भिडियो चाहिँ समीर तामाङजी मार्फत चाहिँ पठाइदिनु होला भन्नुभएको थियो, पठाउन सकेन। आज बल्ल बल्ल हामीले यो उपलब्ध गरायौँ, हस्तान्तरण गऱ्यौँ।
Thank you Jigme अरे जिग्मी शेर्पा भाइलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। जिग्मे शेर्पा।
विशेष गरी मिडियाकर्मीहरूज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँको पुरै टिमले यसरी माया गरिदिनुहुन्छ, माया गरिराखिदिनुहोस् भन्नु चाहन्छौँ। आह्वान पनि गर्छौँ, किनभने हामीले यहाँ एउटा निकै ठुलो पार्क बनाउँदैछौँ। यसको लागि धेरैजनाको साथ सपोर्ट चाहिन्छ। हामीले श्रमदानबाट मात्रै पनि नहुने, त्यही भएर दातै चाहिने। कतिले त आफै बुझेर यसरी हामीलाई पठाइदिनुहुन्छ। अरूहरूलाई पनि अनुरोध गर्दछौँ हामी यहीँ मिडिया मार्फत।
हजुर
धन्यवाद जिग्मी शेर्पा भाइलाई, एकदमै तपाईँको हाकेको ताकेको पुगोस्, हामी यस्तै गरी माया पाइराखौँ भन्न चाहन्छु।
शेर्पा।
हस् त सबैलाई जना नमस्कार।
धन्यवाद। श्रम।